धेरै स्टुडेन्ट्ससँग कुरा गर्दाखेरि चाहिँ स्टुडेन्टहरू आउँछन्, भिसा लाग्छ, अमेरिका आउँछन्, खुसी हुन्छन्। तर यहाँ आएपछि उनीहरूले जे सोचेर अमेरिका आएको छन् त्यो पाउँदैनन्। सायद वान अफ the reason त्यो पनि हो जस्तो लाग्छ मलाई, डिप्रेसनको मा जानु अथवा मेन्टल इलनेस हुनु। तिमीलाई के लाग्छ, अब जुन तरिकाबाट मान्छेहरू एक्साइटेड भएर यहाँ आउनुहुन्छ, I don't know, it's over ambitious अथवा ओभर एक्साइटेड होइन, अथवा त्यो नपाएर मान्छेहरू चाहिँ अलिकति मान्छेलाई अलिकति डिप्रेसन जस्तो भएको हो तिमीलाई?
विशेष गरी अमेरिका आउँदाखेरि संसारकै सपनाको देश, तपाईँको यो अथाह अपर्च्युनिटी भएको देशमा तपाईँको भिजा लाउँदाखेरि सबै पक्कै पनि खुसी हुन्छन्। र तपाईँको त्यो यहाँ दुःख चाहिँ त पछिको कुरा हो, तर के भने अमेरिकालाई यस्तो बनाइएको छ कि संसारभरिकै योभन्दा अर्को ठाउँै छैन भन्ने खालको त्यो एक किसिमको कहिलेकाहीँ एक्जाजरेसन पनि गरेर अथवा तपाईँको सायद यो अपर्च्युनिटी भएर पनि होला। दुःखको कुरा गर्नुहुन्छ भने अमेरिकामा बडो विद्यार्थीलाई त बडो गाह्रो छ। हेर्नु, म त्यो इन्टरनेसनल डिपार्टमेन्टमा तपाईँको कलेजमा काम गरेको हिसाबले पनि म तपाईँको चाहिँ त्यो विद्यार्थीहरूसँग, इन्टरनेसनल स्टुडेन्टसँग बडो नजिकबाट मैले तपाईँको चाहिँ तपाईँको गफ गर्न, उहाँहरूको दुःख देखेँ। तपाईँको एकदमै सबै सम्पत्तिवाला, पुरै यहीँ कलेजमा पढाउने, यहाँको फी तिर्न सक्ने खालको त हुन्नन्। हेर्नु, एक त ऋण गरेको पैसाको ब्याज पनि तिर्नु परिरहेको हुन्छन्। अनि परिवारले के छ हुन्छ भने अब ऋण then गरेको मेरो छोराछोरीले चाहिँ अब यो पढ्न नि पढ्छ, काम पनि गर्छ, नेपालमा त्यो ऋण पनि तिर्छ, अब तपाईँको उस्तै पऱ्यो भने घर सर पनि अर्को ठडाउला भन्ने खालको एक्सपेक्टेसन बढी छ होइन।
एकदम।
त्यो भएको कारणले गर्दाखेरि मेरो एउटा हम्बल सजेसन चाहिँ के हो भने यदि तपाईँले संसारभरि कतैबाट हेर्नु भएको छ भने बाबा, बुवा, आमा, दिदी, बाजा भन्दाखेरि तपाईँको छोराछोरी यदि विदेशमा पठाउनुहुन्छ, यो अमेरिका मात्रै होइन, यदि पढ्न पठाउनु भएको छ भने तपाईँले छोराले पढोस्, अनि त्यसपछि बरु पढिसकेपछि बरु तपाईँले पैसा उसले पढिसकेपछि काम पाएपछि पैसा एक्सपेक्ट गर्ने स्वाभाविक हो, तर पढ्ने बेलामा चाहिँ उहाँहरूबाट एक्सपेक्ट नगर्नु। यदि।